उहाँले भेट्न तपाईँहरूलाई फोन गरेर भेटौँ भनेपछि तपाईँहरू पनि भेट्न तयार हुनुहुन्छ। यो विषयमा कुराकानी केही गर्ने भनेर भनिरहनु भएको छ, तपाईँहरू पनि तयार हुनुहुन्छ होइन सर?
हामी भेट्न तयार छौँ कि हामी पक्षबाट त क्लियर छौँ।
हजुर
उहाँहरूको चाहिँ अब के कस्तो हो, राम्रो नराम्रो हाम्रो तर्फबाट त सबै क्लियर छ।
हजुर।
अब हामीले त जान बहिनी भाटा पुर्याइदिएँ मैले हो, सचिन भाटा कोटेश्वरमा, त्यहाँबाट पुर्याएर आएको।
ए
1 28 29 2मा घर आएको हो। घर आएपछि भिनाजु मै भाटा बसेँ उनीहरू,
तपाईँ चाहिँ को अरे? भिनाजु हुन्छ? ए अलि नजिक आने नि त।
मै भाटा बस्यो। अब उनीहरू हुँदो नहुँदो कुरा गर्दो रहेछ उताबाट होइन, दुइटै आफ्नो आफ्नो मान्छे हो, बसेर सल्लाह गर्नुपर्ने ठाउँमा उनीहरू एकतिर बोल्ने यता एकतिर हुने, त्यो सब उल्टो भइरहेको छ।
यस काठमाडौँमा तपाईँ कहाँ बस्न जानुहुन्थ्यो सुजिता दिदी होइन?
हजुर 1.5 हप्ता जति मसँग बस्छ।
1.5 हप्ता बस्यो अनि बाँकी चाहिँ सचिनसँग हो।
सचिन भाटा मैले पुऱ्याइदिएँ
के भनेर भन्नु तपाईँलाई थाहा थियो प्रेम सम्बन्ध के?
29 गते। त्यो केही थिएन त्यस्तो, त्यो त्यस्तो शङ्का त्यस्तो भइदियो म पुर्याउँदै पुर्याउँथिनँ नि, जानै पाउँथिनँ नि त्यो।
सचिन पनि काठमाडौँ बसेर पढ्थ्यो होइन?
ऊ पहिलेदेखि काठमाडौँ बस्थ्यो,
भनेपछि दाइको घर जान्छु भनेर
पहिलेदेखि काठमाडौँ बसेको। अनि अब दिदीभाइ सँगै पढ्ने, सँगै एउटै जस्तो ब्याजको भएर अब सँगै ल्याङ्ग्वेज सिक्ने भन्ने भएर पुर्याइदियो। त्यो भित्र जापानिज या कुन ल्याङ्ग्वेज सिक्न भनेर गएको हो नि काठमाडौँ।
के ल्याङ्ग्वेज सिक्ने? सचिनले
हजुर यहाँ पढाइ सिद्ध्याएर ब्याचलर सिद्ध्याएर गएको हो नि त।
पनि सिकेको थिए
पुलिसको त थाहा भएन, जब गर्दै थियो होटेलमा भन्थ्यो।
भनेपछि उहाँ चाहिँ तपाईँले पुऱ्याइदिनु भयो होइन?
हजुर कोटेश्वरसम्म मैले पुर्याइदिएर उनीहरूलाई भेटाएर अनि फर्केको हो।
एउटा चाहिँ त्यो बेला चाहिँ म चाहिँ दाइसँगै बस्छु भनेर सुजिताले भनेको थिएँ।
दाइले कोठा गर्नु भएको भनेर भने भएर मैले पुर्याइदिएको, नत्र म पुर्याउँदिनँ थिइनँ। मै भाटा बस्न भनेर गएको हो।
तपाईँले चाहिँ एउटा राम्रो तरिकाले पुऱ्याइदिनु भयो, एउटा होइन बहिनीलाई दाई भट्टामा होइन राम्रो तरिकाले पुऱ्याउनु भयो होइन?
हजुर
तर त्यहाँ प्रेम सम्बन्ध रहेछ।
पुलिसलाई पनि मैले भनिदिएँ, विश्वास छैन भने त्यो कोटेश्वरको क्यामेरामा गएर हेर्नु, आकाशे पुल तलको त्यो क्यामेरामा देखिन्छ भनेर भनिदिएको थिएँ मैले। त्यति हो। त्यहाँबाट के के भयो राम्रो नराम्रो उनीहरू सचिनलाई नै मात्रै थाहा छ, अरू हाम्रो घर परिवारलाई थाहा छैन कि।
ए
उहाँ थिएन, त्यही एक दिन मात्रै भेट भयो।
सचिनसँग चाहिँ तपाईँको भेट हुन्थ्यो हुन्थेन?
त्योभन्दा अघिल्लो वर्ष एकचोटि मेरो फर्ममा गएको थिएँ काठमाडौँ, त्यसपछि भेटेको थिएँ।
सचिन काठमाडौँमा एक्लै बस्थे कि उसको मम्मीसँग बस्थे काठमाडौँमा?
ऊ साथीभाइसँग बस्छ, मम्मीहरू त झापामा हो, दाइ पनि अलगै हो, दिदी घर पनि उतै हो।
साथीभाइसँग? ए
ए भनेपछि त्यस नानीलाई पुऱ्याइसकेपछि जस्तो तपाईँले पुऱ्याउनु भयो होइन, त्यसपछि सम्पर्क भयो भने नानी त्यहाँ कस्तो छ, बसाइ कस्तो छ, यताउति तिमी खुसी छौ?
हजुर एकचोटि सम्पर्क भएको थियो, उसकै दिदीले सम्पर्क गरेको थियो, ठिक छ राम्रो छ, म अब लकडाउन हुनेवाला छ, म एक हप्ता अगाडि घर जान्छु भनेर त्यति हो सम्पर्क भएको। त्यसपछि सम्पर्क भएन। त्यो के हो कसो हो, अब नानी मरेर गइहाल्यो, उनीहरूले जे जे बोल्दै पनि भएको कि अब आरोप लगाइदिए उल्टो सुल्टो के के हो होइन,
त्यसपछि सम्पर्क जस्तो तपाईँ भिनाजु पनि हुनु,
हजुर।
हुँदो नहुँदो त्यो दिदीबहिनीको नाममा कलङ्क भएन त त्यो, कसैले सोच्न सक्छ त्यस्तो? मरेर गइहाल्यो, उसले त जे बोल्दै नि भयो, उसलाई जन्म कैद हाल्नु पर्ने हो। जन्म कैद भयो भने हाम्रो घर परिवार बल्ल न्याय पाए जस्तो लाग्छ मलाई होइन, नत्र भने न्याय सक्सेस भएन। अरू त्यति नै हो।
तपाईँले ठ्याक्कै भन्नुपर्दा घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? किनकि अब तपाईँकै घरमा तपाईँकै एउटा चाहिँ परिवारमा यस्तो घटना घटेको छ,
मैले त कसरी हेर्नु भन्नु, म त ऊ काठमाडौँ र म सँगै आउनु खोज्दाखेरि ऊ नआएको मान्छे हो, ऊ सँगै आइदियो भए हामी दाजुभाइ बसेर कुरा गर्थ्यौँ सानो भेना। बाबु मैले तिमी भाटा पुर्याइदिएको हो, तिमीले के गर्यौ भनेर भन्न मिल्थ्यो। भाइ आउन ढिलो भयो, त्यही भएर उताबाटै समाउन सक्छु।
जस्तो उहाँको परिवारले पनि यो परिवारलाई चाहिँ अब भनौँ न दोषी भनिराखेको छ होइन, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ अन्तिममा?
उहाँहरू नि राम्रोसँग आएर सल्लाह गरेर गर्नुपर्ने हो, अनि एकहोरो दोषी लगाएर त हुँदैन नि त। अब मरेर गइहाल्यो, मरेर थाहा भएको त्यो नानीलाई हो, मारिदिएपछि त अब जे बोल्दै नि भन्यो उनीहरूले, जे बोल्न नि पाएन। मेरो लभ थियो यो थियो भनेर जे बोल्दै नि भयो क्या।
भनेपछि यसमा
अब छैन कुनै प्रुफै छैन, त्यही एउटा हो प्रुफै, अब अलिअलि शङ्का हाम्रोमा।
यो अहिले जुन अहिले सचिनलाई अहिले पुलिसले उहाँहरूको हिरासतमा राख्नु भएको छ होइन, अनि अहिले त्यो सचिनले चाहिँ आफ्नो गल्ती स्वीकारेको छ कि छैन?
हजुर त्यो विषयमा अलिकति जानकारी भएको छैन, अस्ति अलिअलि के के भयो त्यो विषयमा थाहा छैन।
तर सचिनले चाहिँ अब भनौँ न अब हामी प्रेम सम्बन्धमा छौँ, मैले चाहिँ उसलाई चाहिँ भनौँ न जेसुकै गरे गरौँ भनेर भने त्यसपछि यस्तो घटना घट्यो।
ऊ त झन् जेठो दाइ मान्छे, त्यस्तो थाहा पाए भए त घरमा गएर फोन गरेर घरको मम्मी बुवालाई पो भन्नुपर्ने हो त। ऊ त जेठो दाइ हो नि त, त्यसको बहिनी हो नि त। ल बहिनीले यस्तो प्रस्ताव राखेको छ मम्मी भनेर फोन गरेर भन्न सक्थेन त्यसले। त्यो सब झुट हो क्या, झुट हो। त्यो मरेर गइहाल्यो, जे बोल्दै नि भयो भन्ने भएको त्यसलाई, त्यही भएर त्यसले फटा बोलेको, अरू केही पनि होइन। हस्।
हस्, धन्यवाद।